सुरुमा हामी हिरोइनलाई बारम्बार सोधिने केही प्रश्नमा जाउँ। तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने तपाईँ जस्तो सुन्दर नारी अहिलेसम्म किन भर्जिन? हुनुहुन्न भने तपाईँको पहिलो सेक्स अनुभव कस्तो थियो? तपाईँलाई सेक्स गर्न कुन ठाउँ बढी मनपर्छ? बिहे अगाडिको सेक्सको विषयमा तपाईँको धारणा के छ? पोर्न मुभी हेर्नुभएको छ? पहिलो अनुभव कस्तो थियो? तपाईँलाई कोसँग डेट जान मन छ? तपाईँलाई आफ्नो शरीरको सबैभन्दा सेक्सी लाग्ने अङ्ग कुन हो? लुकेर पनि यस्ता प्रश्नमा कुरा गर्न हिचकिचाउने हाम्रो समाजमा हिरोइनहरूलाई भने सार्वजनिक रूपमै यी प्रश्न प्रहार गरिन्छ र जबरजस्ती उत्तर दिन बाध्य पारिन्छ। चर्चा परिचर्चाभित्र रमाइरहँदा र उज्जवल भविष्य खोजिरहँदा बारम्बार सोधिने यस्ता हिरोइन प्रश्नहरू चलचित्र क्षेत्रमा प्रवेश गरेको केही समयसम्म सामान्य झैँ लाग्न सक्छ। तर यथार्थबाट बाहिर निस्किएर मूल्याङ्कन गर्दा ती हिरोइन प्रश्नहरू नारी स्वाभिमानकै हुर्मत काट्न तेर्स्याइने गरे झैँ लाग्दछ। हिरोइनलाई बारम्बार सोधिने यी प्रश्नहरू कसका हुन् र यसको अपेक्षित उत्तर कसको मनोरञ्जनको लागि हो? पाठक, पत्रकार वा आम समाज? हाम्रो समाज हिरोइनलाई आफ्ना प्रश्नहरूका उत्तरमा नङ्ग्याएर उसको नग्नतामा आनन्द लिन चाहन्छ र यस्ता प्रश्न सोध्ने पत्रकार चाहिँ हिरोइनलाई शब्दमा नङ्ग्याएर कुण्ठाको व्यापार गर्छ। यस्ता मसला बढी बिक्छन् भनेर हिरोइनलाई अनेक प्रलोभनमा पारिन्छ। किन हेर्न, सुन्न र पढ्न चाहन्छ हिरोइनका सेक्सका किस्साहरू यो समाज? के यौन कुण्ठा बोकेर बाँचिरहेको पुरुष प्रधान समाजको यथार्थको उपज हो यो? अनि हिरोइन सोकेसमा सजाइएको कुनै बिक्रीको वस्तु हो? मैले सुरुमा उठाएका प्रश्न सोध्ने पत्रकार त्यस्ता प्रश्नसँगै यौन आनन्द पनि लिइरहेको हुन्छ। कहिलेकाहीँ यी हिरोइन प्रश्न यति निर्दयी हुन्छन् कि तिनले हिरोइनलाई मनोवैज्ञानिक बन्दी बनाउँदै लैजान्छन्। मानौ हिरोइन भनेको समाजलाई मनोरञ्जन दिने एउटा जीवित गुडिया मात्रै हो। मानव हिरोइनको शरीर यस्तो हो जसको सौन्दर्यले पुरुषलाई मन्त्रमुग्ध र महिलालाई ईर्ष्यालु पार्न सक्नुपर्छ। हिरोइन नामक गुडियालाई चलचित्र दुनियाँले रङरोगन तथा लाइट र क्यामेराका कोणहरूले सजाइरहन्छ। विज्ञापन सामग्री बनाएर उपभोग्य सेवाको रूपमा प्रस्तुत गरिन्छ। हिरोइनको व्यक्तित्व विकासको सङ्घर्ष नै जवानी र सौन्दर्यको संरक्षण र सम्वर्धनमा केन्द्रित हुन्छ। हिरोइनका वरिपरिका मानिसहरूले यस्तो भ्रम सृजना गरिदिन्छन् मानौ उनै यो समाजको खास केन्द्रबिन्दु हो र हिरोइन नै सबैभन्दा सुन्दर अस्तित्व। त्यसपछि उसलाई बिस्तारै आफ्नो शरीरप्रति बेहद घमण्ड जाग्न थाल्दछ। उसमा यस्तो विचार आउँछ कि शरीर र रूपले संसार नै जित्न सकिन्छ। चलचित्र क्षेत्रकै कतिपयको बुझाइ छ हिरोइन केवल गुडिया हो र त्यो गुडियालाई आफू अनुकूल चलाउन पाउनुपर्छ र त्यसमा कुनै हिरोइन असहज भइदिन् भने उनले चलचित्र क्षेत्रबाट हातै धुनुपर्ने अवस्थासम्म पनि आउन सक्छ। मानौ तिनको यौन कुण्ठाको बोझ बोक्नु नै हिरोइनको एकमात्र नियति हो। यो यस्तो पेसा हो जहाँ अधिकांश हिरोइनले आफ्ना व्यक्तिगत जीवनलाई कुल्चिदिनु पर्दछ र समाजले उनीहरूलाई बिस्तारै विवेकहीनताको दलदलमा फसाउँदै लैजान्छ। सँगै उनीहरूमाथिको विविध शोषण त छँदैछ, जसको फाइदा फेरि त्यही असंवेदनशील समाजले नै लुट्दछ। मानिसहरू भन्छन् हिरोइनको आयु एकदमै छोटो छ, त्यसैले हतार हतार सबै चिज प्राप्त गरिहाल। त्यो दबावमा परेर उनीहरूले आफ्ना विवेक गुमाउँदै जाने खतरा हुन्छ। चलचित्रको भागदौडमा पछाडि पर्ने डरले उनीहरूमा असुरक्षा बढ्दै जान सक्छ र उनीहरूमा निराशा, छटपटी, तनाव सृजना हुन्छ। केही हिरोइन भने यस्ता तनावबाट पूर्ण रूपमा मुक्त भइसकेका छन्। तनावबाट पार पाउन नसकेका धेरैलाई लाग्न सक्छ, म किन हिरोइन नै हुन पुगेँ। चलचित्र आफैमा एउटा उत्कृष्ट कला हो, तर दुर्भाग्य चलचित्रलाई केवल सपनाको व्यापार मान्नेको बाहुल्य छ। त्यसैले चलचित्र बौद्धिकता, संवेदनशीलता र जिम्मेवारी भन्दा पर नाफा र मस्तीको व्यापार भइदियो र त्यसको बोझ हिरोइनहरूले बोक्नु पर्यो। सामान्य प्रश्न, एउटा आदर्श परिवारले आफ्नी छोरीलाई हिरोइन हुन किन स्वीकृति दिँदैन? किनभने हाम्रो समाजले हिरोइनलाई रेस्पेक्ट नै गरेन र बजारले उनीहरूलाई निर्दयी तरिकाले निचोरिरह्यो। विवेक र बौद्धिकताले गुडिया जस्तै सजिनु, टल्किनु र भ्रमको जालो ओढ्नुलाई सधैँ बहिष्कार गर्छ। तर भ्रम बेचेर नाफा कमाउन खोज्ने बजार चाहिँ त्यो बौद्धिकतालाई प्रारम्भमै बहिष्कार गर्छ। हिरोइनका लागि यो एक दुर्भाग्य हो। यो उत्पीडन र नियति केवल हिरोइन हुनुको होइन, एक नारी हुनुको हो।
हाम्रो धर्म, संस्कृति र पितृसत्ताले स्थापित गरेको विभेदको उपज हो। मनुस्मृतिको अध्याय 5को 148औं श्लोकमा हिरोइन पीडाको मूल कारण भेट्न सकिन्छ। त्यहाँ लेखिएको छ, एउटी नारी कुनै पनि अवस्थामा स्वतन्त्र हुन सक्दिन। बाल्यकालमा ऊ आफ्नो बाबुको संरक्षणमा हुनुपर्छ, बिहेपछि श्रीमानको संरक्षणमा र श्रीमान बितेपछि छोराहरूको संरक्षणमा। हाम्रो सामाजिक संरचनाले कहिल्यै नारीको स्वतन्त्र र स्वाभिमानी अस्तित्व नै स्वीकारेन। आजकल लाग्न थालेको छ यी प्रश्न नारी स्वाभिमानको हुर्मत काट्न र यौन कुण्ठित पुरुष बजारको सस्तो मनोरञ्जनको लागि मात्रै हुन्। यस्ता विषयमा बहस त सुरु भएका छन्, तर हिरोइनको संसार अझै पनि पीडादायी छ। अबका नयाँ हिरोइनले आफ्नो हुर्मत लिने खालका प्रश्न लिएर आउने पत्रकार र समाजलाई उल्टै प्रतिप्रश्न गर्न सक्नुपर्दछ। यो सामग्री कान्तिपुर दैनिकमा प्रकाशित नायिका सोभिता सिंहखडाको लेख हिरोइन प्रश्नबाट लिइएको हो।